रहेका छौँ। अहिलेको राजनीति अवस्थाले चाहिँ देशको एउटा जुन न्याय नपाए गोर्खा जानु भने जस्तो देशको प्रधान न्यायाधीश जस्तो मान्छेले आफ्नो स्वइच्छा स्वविवेकले देशको जुन अधिकार मौलिक हकलाई आफ्नो संविधानभन्दा माथि लगेर राखेको छ, त्यसमा चाहिँ हाम्रो घोर निन्दा छ। डाक्टर गोबिन्द केसी 14 चोटि अनसन बसिसक्नु भएको थियो र स्वास्थ्यप्रति आम नागरिक नेपाली जनताको लागि जुन चिन्तन मनन गरेर आफ्नो आयु जीवनलाई हत्केलामा राखेर समाज र देशको लागि सोच्दै गर्दाखेरि जुन यो तपाईँ हामीले भोगिरहेका छौँ, समाचारमा पढिरहेका छौँ, यसको चाहिँ हामी घोर विरोध गरिरहेका छौँ र आज त्यसैको लागि हामी यहाँ समर्थन जनाएका छौँ एउटा नेपालीको हिसाबले। न यो कुनै पार्टी, न यो धर्म, न यो कुनै संस्था, यो एउटा आम जिम्मेवारी नागरिक देशबाट बाहिर रहेर पनि देशप्रतिको चिन्तनलाई चाहिँ हामीले एक ठाउँमा एकमुष्ट गरेर एकताबद्धताका साथ चाहिँ हामीले यो कुरालाई चाहिँ हामीले सम्प्रेषण गर्नेछौँ। र यसको लागि चाहिँ यो कार्यक्रम सुरुवात गर्ने क्रममा चाहिँ म कामनाजीलाई आएर यसमा welcome speech दिएर केही कुरा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Welcome.
धन्यवाद क्षितिजी। आज हामी यहाँ आउनुको कारण चाहिँ उहाँले भन्नै सक्नुभयो, डाक्टर गोबिन्द केसीको समर्थनमा भनौँ हामी सबै यहाँ जम्मा भएका छौँ। हुन त देशबाट टाढा भए पनि बिङ अ युथ हामी सबैजना देशको लागि उत्तिकै रेस्पोन्सिबल हुनुपर्छ। यहाँ आयो भन्दैमा राजनीति प्रेमी भन्ने बुझिँदैन, म पनि राजनीति प्रेमी होइन, तर डाक्टर गोबिन्द केसीको बारेमा सुन्दै आइरहेको छु र नेपाललाई अहिलेको स्थितिमा माया गर्ने या नेपालमा कुनै पनि चेन्जेस या रिफर्म्स ल्याउने नाम सम्झिँदा हाम्रो दिमागमा आउने नाम भनेकै गोबिन्द केसी हो। सो हामी जहाँ छौँ जसरी छौँ सपोर्ट गर्नुपर्छ राम्रो कुरालाई। जसरी हाम्रो जुडिसियरी सिस्टमले टाइम एन्ड अगेन धेरैवटा अर्डरहरू जारी गर्छ, कतिजना पटाहरू अहिले पनि सांसद भएका व्यक्तिहरू पनि अब पक्राउ नोटिस जारी भए पनि खुलेआम घुमिरहेका छन्। धेरैजना भनौँ न, अस्ति भर्खर म राम्रोसँग नेपालको स्थिति थाहा छैन, तर दीपक मनाङे यस्ता यस्ता व्यक्तिहरू जसलाई चाहिँ ल on the spot shoot order छ, अन the spot पक्राउ अर्डर छ, उहाँहरू चाहिँ खुलेआम घुमिराख्नु भएको छ। जो डाक्टर केसी चाहिँ मेडिकल फिल्डमा या नेपालकै कुनै एउटा व्यवस्थामा चेन्जेस ल्याउन खोज्नु भएको छ, उहाँलाई चाहिँ अब रातारात अर्डर गरेर 6 घन्टामै समातिसक्यो कि अब कस्तो हाम्रो जुडिसियरी सिस्टम, चाहिने ठाउँमा चाहिँ काम लाग्दैन, जहाँ चाहिँ के गर्न खोजिरहेको छ त्यहाँ चाहिँ अब त्यस्तो गर्यो। त्यसमा हामी एकदमै खेद प्रकट गर्नलाई नै हामी यहाँ आएको छौँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद यसरी यहाँ आइदिनु भयो। र I think कुनै पनि एउटा प्रयास भनेको एउटा हामीले गर्न सक्ने, यहाँ गरेर केही पनि हुनेवाला त छैन, तर एउटा इफोर्ट हो। सानो सानो कुराले नै ठुलो मुभमेन्ट लिन्छ। यसरी नेपालमा पनि यस्तै मुभमेन्ट भइरहेको छ। सो हामीले पनि आफ्नो साइडबाट जति सक्छौँ गर्ने हो। र म पनि I think I'm with Doctor Gobind KC र हामी सबैजना गोबिन्द केसीसँग छौँ।
We are with GKC.
धन्यवाद कामनाजी। एउटा युवाप्रतिको चिन्तन, जोस जागर, उहाँले आफ्नो कुराहरू मन्तव्यमा राखिसक्नु भएको छ।
छोडो भन्नु पऱ्यो, पानीले त।
यो कार्यक्रमलाई अब म छिटोभन्दा छिटो सक्ने प्रयत्नमा जान्छु, किनकि मौसमले पनि साथ दिइरहेको छैन है। अब यसै क्रममा चाहिँ सुमन चौलागाईजी अन्तर्राष्ट्रिय नेपाली समाजको अध्यक्ष हुनुहुन्छ, केही कुरा राखिदिनु हुनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू। अब उहाँहरूले भनि नै सक्नुभयो, हामी चाहिँ अहिले आज चाहिँ हामी डाक्टर केसीको चाहिँ समर्थनमा हामी यहाँ छौँ, एकबद्ध छौँ र जसरी उहाँलाई गिरफ्तार गरियो त्यो चाहिँ त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ रिहाईको माग गर्दै हामी चाहिँ एकबद्धता जनाउन चाहन्छौँ। म र मेरो संस्था अन्तर्राष्ट्रिय नेपाली समाजको तर्फबाट चाहिँ डाक्टर गोबिन्द केसीलाई छिटोभन्दा छिटो रिहाई गरेर यस्ता खालका चाहिँ न्यायालयमा हुने जुन चाहिँ एक खालको भ्रष्टाचार र चाहिँ अहिले जुन देखिएको समस्या छ त्यसबाट चाहिँ हाम्रो देशले चाहिँ चाँडै नै मुक्ति पाओस्। हामीले लोकतन्त्र प्रजातन्त्रको लागि चाहिँ धेरै लड्यौँ र यो खालको सिस्टमलाई, न्यायालयमा हुने यो खालको गतिविधिहरूलाई, अपराधीकरणलाई चाहिँ मुक्त होस्। न्यायालयलाई हामीले सबैलाई थाहा छ कि न्यायालयमाथि अपमान गर्ने, मानहानि गर्ने कुनै पनि कसैले पनि पाउँदैन, तर त्यो भन्दा भन्दै पनि न्यायालयले गर्ने हरेक गतिविधिहरूको चाहिँ हामी चुप लाएर, जनता चुप लाएर बस्न चाहँदैनन्, सक्दैनन्। त्यसको लागि चाहिँ हामीले फेरि लड्नुपर्नेछ र सम्पूर्ण जनताहरू त्यसैले हामी डाक्टर गोविन्द केसीको विदेशमा भए पनि हामी उहाँको लडाइँमा हामी पनि साथ दिन चाहन्छौँ र यो मेडिकल माफियादेखि लिएर चाहिँ अदालतमा होस्, चाहे चाहिँ जुनसुकै क्षेत्रमा होस्, त्यहाँ भएका अन्याय अत्याचारको विरुद्धमा हामी जहिले पनि लड्ने प्रण गर्छौँ र विदेशमा भए पनि हामीले चाहिँ उहाँहरूलाई यहाँ बसेर पनि साथ दिने चाहिँ हामीले प्रण गर्छौँ। त्यसैले I'm with Doctor Gobind KC and we are all with Doctor Gobind KC. त्यसको चाहिँ म एकबद्ध मेरो व्यक्तिगत तर्फ र मेरो संस्था अन्तर्राष्ट्रिय नेपाली समाजको तर्फबाट पनि गोबिन्द केसीको चाँडोभन्दा चाँडो रिहाई होस् र उहाँले उठाउनु भएको मागको चाहिँ छिटोभन्दा छिटो चाहिँ समाधान होस् र उहाँले फेरि अनसन बस्नु नपरोस्। त्यसको हेतुबद्ध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सुवन चौलागाईजी। यसै क्रममा फेरि पनि केही दुई शब्द राखिदिनुको लागि विनोदजीलाई म आग्रह गर्छु।
म चाहिँ अब पानी परिरहेछ है, अब यहाँ म आफ्नो ठाउँबाट यही होइन, उहाँले चाहिँ जुन एउटा सानो न्यायालयलाई नै एउटा प्रश्न न्यायाधीशको बारेमा प्रश्न उठाउँदा उहाँले त्यो काम गर्नुभएको छ, त्यो गर्नु नहुने गलत काम गरेको छ होइन। गृह मन्त्रालयले गरेको भए पनि, प्रहरीले गरे पनि, जसले गरे पनि त्यसको अगेन्स्टमा हामी यहाँ छौँ सबैजना। एकदम धन्यवाद। I'm with GKC and all we are all.
अब यो कार्यक्रमलाई अब यहीँ
सबैले एकचोटि भनौँ न ल।
हाम्रो यस नेपाली अभिभावक कल्याण समाज अस्ट्रेलियाका कृष्णचन्द्र पण्डित उहाँलाई केही राख्नु म हार्दिक अनुरोध गर्छु।
अब यहाँ नेपालमा भएका राजनीतिक गतिविधिका कुराहरू त हामी यहाँ अभिभावक छोटो समयमा आउँछौँ। यहाँ कतिपयलाई धेरैलाई हाम्रो अभिभावकहरूलाई ज्ञान पनि छैन, थाहा पनि छैन। अब थाहा नभए पनि हामीले चाहिँ एउटा राष्ट्रको हितको लागि कसैलाई पनि अन्याय नपरोस् होइन। यदि जो गोविन्द केसीले अन्याय गरेको रहेछन् र मानहानिको छ भने कानुनी प्रोसेसबाट उनलाई उपचार गरियोस्, हिरासतमा राख्नु आवश्यक थिएन। यो कुरा पनि बुझ्नुपर्ने हो प्रशासनले। त्यो कुरा बुझेर उहाँले चाहिँ मानव कल्याणको लागि काम गरिरहनु भएको हामीलाई अहिलेसम्म अनुभव भएको थियो उहाँले उठाएका मागहरू सम्बन्धमा। अब त्यो माग सम्बन्धमा उहाँले उठाउँदैमा उहाँलाई जेलमा लगेर राख्नुपर्ने आवश्यक थिएन। मुद्दा हानिको थियो भने मुद्दा हानिकै तर्फबाट मुद्दा चलाउने कुरो अर्कै थियो, तुरुन्त पक्रेर लगेर त्यसरी हिरासतमा राख्नुपर्ने आवश्यक थिएन। चाँडो सो चाँडो उहाँको अब रिहाई होस्, उहाँलाई चाहिँ मुक्ति दिइयोस्, उहाँले चाहिँ गरिब दुर्बल नेपाली जनताहरूको लागि चाहिँ राम्रो होस् भनेर स्वास्थ्यमा सुधार आओस् र नेपालीहरू सबैले स्वास्थ्यमा समान सहभागिता जनाउन पाउन् र राम्रो काम गरून् भन्ने उहाँको मागलाई पुरा गरिदिनको लागि पनि उहाँलाई रिहाई होस् भन्ने मैले कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ व्यक्त गर्छु।
सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। यो चाहिँ हामीले छोटो समय पनि सबैजनाको भावनालाई एकै ठाउँमा जोड्ने प्रयत्न गऱ्यौँ। देश विदेशमा भए पनि उमेर हिसाबले जेसुकै भए पनि तपाईँको विचारले हामी युवा हुन्छौँ र जुन हाम्रो देशप्रतिको भावना छ, पढाइ व्यस्तता जेसुकै भए पनि देशप्रतिको चिन्तन सबैलाई छ। यहाँ पढेर सिप जाँगर लगेर देशमा केही गरौँ भन्ने भावना छ, तर देशको आँखा अगाडि, नाङ्गो आँखा अगाडि नै देशको हालत दिनदिनै दयनीय हुँदै गएको छ। यसले गर्दा भोलि फर्केर जाने वातावरण हुँदैन। जस्तो डाक्टर गोविन्द केसी जस्तो मान्छेहरू त्यहाँ राक्षस बनेर बनाउने जुन वातावरण बनाइयो, यस्तो माहौलमा चाहिँ भोलि कसैले पनि राम्रो गर्न पाउँदैनन्। आफ्नो ज्यानलाई मारेर अरूको ज्यान बचाउने जस्तो भगवान् जस्तो मान्छेलाई त त्यहाँ राक्षस बनाइन्छ भने भोलि त्यो दुनियाँमा मानवता हराउन समय लाग्दैन। तपाईँ हामी यसरी नै विदेशमा पलायन बसेर फेसबुकमा लेख्ने गर्छौँ, मेरो देश टुट्न लाग्यो, संविधानले काम गरेन, फलानु ढिस्कानेलाई भोट हालेको काम लागेन। त्यसैले हामीले अब सजग हुने बेला आएको छ। पार्टी र व्यवस्थाभन्दा पनि देशको परिवर्तनमा हामीले सोच्ने बेला आएको छ। र यही भन्दै यहाँसम्म आउनुहुने सम्पूर्ण अभिभावकहरूलाई मेरो नमन छ र I'm with doctor KC भन्ने कार्यक्रम।
सबैले एकचोटि भनौँ न नि।
सबैजनाले एकचोटि I'm with Dr. KC भनिदेऊ।